सेकेन्ड हाफको अब खेल सुरु हुन लागेको छ र फर्स्ट किकअपको निम्ति एसआरएफसी तयारी। अहिलेसम्मको स्कोर 0-0 दुवै दल। सेकेन्ड हाफको गेम यो। किन पस्यो यो? किन पस्यो के यो त है, विराटै अफसाइड हो अहिले। दुवै दलले कुनै गोल गरेको छैन। को लामो सर्ट राम्रो पन्च गरिदिएको छ कालिजले गोलकिपर। भाइचुङले लामो बल राइटमा दिएको छ, त्यहाँ कुनै प्लेयर छैन। राम्रो छ 24 नम्बरले एसआरएफसीको राम्रो कलेक्ट बललाई अहिले दार्जिलिङको पुलिसका गोलकिपर। पुलिसको हो, पुलिसको। राम्रो क्रस छ तर प्लेयर राम्रो छ। 24 नम्बर खेलाडीले राम्रो लगेको छ बललाई, एक्लै लगेको छ यहाँनिर। ओहो के ओहो राम्रो फेरि 24 नम्बरले राइटबाट यहाँनिर दुईजना खेलाडीले बल फ्री किक हल्का पास लो फेरि थ्रोइन। फेरि पनि रेफ्री अनि खेलाडी माझ यहाँनिर केही फेरि भनाभैरी। ल क्लियर गर्न सफल अहिले एसआरएफसीका 7 नम्बर खेलाडीले राम्रो एसआरएफसीको त्यहाँनिर भएन, अलिकति पास मिस। राम्रो फ्लिक, राम्रो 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 सेभ कालिज। दार्जिलिङ पुलिसका एकदमै राम्रो गोलकिपर प्रदर्शन गरेका छन् यस टुर्नामेन्टमा। यद्यपि उनीहरू यस टुर्नामेन्टबाट बाहिरिसकेका छन्। र 9 नम्बरले अहिले एसआरएफसीले क्रस, ओहो कर्नर। ल र फेरि पनि यस क्षेत्रको अन्य टुर्नामेन्टहरूलाई तपाईँहरूलाई स्वागत जनाउँछौँ हामी। ओहो एकदमै माथिबाट तातो, तर यो खेल भने त्यति तातिएको छैन, खेल भने त्यति तातिएको छैन। यदि एक गोल भएछ भने चाहिँ निकै गर्मी बढ्ने थियो खेलमा। ल त ओहो यो चाहिँ डेन्जर तरिका दार्जिलिङ पुलिसको यो के भन्ने यसलाई, यस्तो राम्रो थियो मौका, बारमा लागेर बल भित्र पस्न सकेन। जम दुई तिनजना खेलाडीहरू दार्जिलिङ पुलिसका छन् गोल पोस्टको छेउमा, हेड गोल। जम दुई जना खेलाडीहरू दार्जिलिङ पुलिसका छन् गोल पोस्टको छेउमा। गोल अहिले गोल गर्न सफल बनेको छ दार्जिलिङ पुलिस सेकेन्ड हाफको। भने चाहिँ एकदमै अब भने चाहिँ खेल केही तात्तिने छनक। यहाँ कार्ड फेरि पनि कार्ड। टिमले प्रवेश गर्नुहुन्। अहिलेसम्मको स्कोर दार्जिलिङ पुलिस 1 अनि एसआरएफसी 0। थ्रोइन एसआरएफसीको खेलाडी यहाँनिर लडेको अवस्था। आमा ल ल अहिले चाहिँ 17 नम्बरको क्रस है। ओहो सक्नुहुनेछ यो दिएको नम्बरमा। यदि तपाईँहरूलाई स्पोन्सर गर्ने इच्छा छ भनेदेखि सोझै यो नम्बरमा। लु त फेरि पनि एक
रेड कार्ड हो नि त, लास्टमा हान्दा नि हुन्छ। रेड कार्ड हो नि, लास्टमा फेरि रेड कार्ड हुन्छ नि, थाहा छ नि तपाईँलाई।
यहाँ दार्जिलिङ पुलिसले फेरि
ओइ भन्न रेड कार्ड हो नि यो त।
एउटा फल पाउने चान्स एउटा।
ओइ यहाँ भन, रेड कार्ड हो नि, के भन्यो?
Transmission no fault.
यो रेड कार्ड हो नि, लास्टमा लडेर रहेछ। लास्टमा रेड कार्ड हो नि यार। येलो पनि दिएन, किन नदिएको यो त? यो कार्ड हो नि, तपाईँले याद छ नि यार। यो
यहाँनिर फेरि फल पाएको छ दार्जिलिङ पुलिसले।
रेड कार्ड हो नि यो त, घोपेर भन्नु लास्टमा
35 मिनट
पछाडि
होइन।
र अहिलेसम्मको खेलको स्कोर दार्जिलिङ पुलिस 1 अनि एसआरएफसी 0। र यो सेकेन्ड हाफको खेलको अन्त अन्ततिर अब फेरि पनि गोल, गोल, अहिले पनि गोल। दार्जिलिङ पुलिसले 2 गोल गरिसकेको छ र अहिलेको गोलले दार्जिलिङ पुलिस 2 अनि एसआरएफसी 0। र आजको खेलको अन्त अन्ततिर यो सेकेन्ड हाफको दार्जिलिङ पुलिसले 2 गोल गरिसकेको छ, एसआरएफसी 0। र भोलि तरुन्जबारी अनि सिक्किम माझ अन्तिम क्वार्टर फाइनल पनि हामी तपाईँहरूसँग लिएर उपस्थित हुनेछौँ। यहाँनिर सिमानाले एउटा फल किक पाएको छ बाहिर। यो एउटा मौका पाएको थियो सिमानाले, तर यसलाई पनि बाहिर
उकाएको छ।
उम्काइ पठाएको छ, बाहिर किक गरी पठाएको छ। र अब यो सेकेन्ड हाफको खेल अब सकिन सकिनै आँटेको छ र अहिलेसम्मको स्कोर दार्जिलिङ पुलिस 2 गोल गरेको छ भने एसआरएफसीले 0।
बिस्तारै बिस्तारै एसआरएफसी पनि
हात छिरायो, हात छिरायो, हात छिरायो, लामो लेफ्टबाट छ, बल भेटेको छ एसआरएफसीले, तर बाहिर।
सक्दैन।
यहाँनिर कर्नर पाएको छ अहिले यो। आज दार्जिलिङ पुलिसको गोलकिपरले दुईवटा एकदमै राम्रो राम्रो एटेम्पलाई, एसआरएफसीको दुईवटा एटेम्पलाई विफल बनाइदिएको छ।
सेभ गरेको।
एकदमै राम्रो राम्रो सेभ गरेको छ आजको गोलकिपरले। र एसआरएफसी 0। ओके, फाइनल विसल बजिसकेको छ र आजको खेलमा दार्जिलिङ पुलिस सेमी फाइनलमा आफ्नो जग्गा बनाउन सफल बनेको छ।
र आजको तेस्रो क्वार्टर फाइनल खेल समापन पञ्चायत पश्चात दुई दलमाझ टक्कर।
SRFC नपडा माइरीमा।